भन्नुहुँदैछ सर?
हजुर,
कति सालको 2072 सालको संविधान चाहिँ के पुनर्लेखन हुनुपर्छ भन्ने तपाईँहरूको माग हो?
72को संविधान पुनर्लेखन हुनुपर्छ। 72को संविधानले हामीलाई मान्छेको अधिकार हामीले पाएको छैन। 20% हिन्दू आर्य बाहुनको संविधान, एमालेका बाहुन, कङ्ग्रेसका बाहुन, माओवादीको बाहुन, यो तिनजना बाहुनले लेखेको संविधान हामी बहुसङ्ख्यक मूलवासीको हितमा छैन। हामीमाथि विभेदकारी संविधान छ।
होइन, यो त तपाईँहरूको चाहिँ नि
यो संविधानको विरुद्धमा आज हामीले संविधान विरोध सभाहरू गर्दैछौँ।
तपाईँहरूले के काठमाडौँ जिल्लामा मात्रै गर्नुभयो कि अन्य सबै
हाम्रो 77 जिल्लाबाट यो हामी 77 जिल्लाको चाहिँ मूलवासी मङ्गोलमाथि विभेद भएको संविधान
यो संविधान चाहिँ नि के तपाईँहरूमाथि चाहिँ विभेद भएर चाहिँ नि तपाईँहरूले विरोध गर्नुभएको?
हजुर विरोध गर्ने हो।
अनि तपाईँहरूले विरोध गर्दैमा संविधान पुनर्लेखन हुन्छ भन्ने त छैन, पक्का पनि होइन। सरकारमा उनीहरूकै सरकार छ होइन, तपाईँहरू
यो सरकारले यो संविधान चाहिँ त्यहाँ लेख्ने हो भने कि हाम्रो माग र मुद्दा भनेको हामीले यो सडकबाट चाहिँ हामीले त्यसलाई पुनर्लेखन गर्ने हो क्या। यसको माग मुद्दा भनेको सडकबाट गर्ने हो।
पुनर्लेखन हुन्छ त सर? पुनर्लेखन हुन्छ।
हुन्छ हुन्छ, हुनैपर्छ। नभएसम्म कहिले पनि सन्तुष्टि हुँदैन र जहिले पनि यहाँ चाहिँ यो विरोध सभा नै हुन्छ, विरोधै हुन्छ,
अनि के तपाईँहरूलाई आज विरोध कार्यक्रम गर्न दिन्छ त सर?
दिनुपर्छ। हाम्रो मौलिक अधिकार, स्वतन्त्र अधिकार हो। हामीले समाधान गरेको छैन यो संविधान। यो संविधान पुनर्लेखन गर्नुपर्छ। हाम्रो अस्तित्व अधिकारहरू सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो माग छ।
माग मुद्दा त तपाईँहरूको त्यही हो।
त्यही नै हो।
तपाईँहरूले सालैले नै संविधानको विरोध गर्दै आउनुहुन्छ।
विरोध हामी गर्छौँ जबसम्म
तपाईँहरूले संविधानको मात्रै विरोध गर्नुहुन्छ कि अरू अन्य के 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 विरोध गर्नुहुन्छ?
हामीले संविधान सबै कुरो देश चल्ने संविधान हो। संविधानमा जुन जुन कुराहरू लेखेको छ, हामीले जति विभेद गरेको छ, यो विभेद चाहिँ हामी पुनर्लेखन गर्नुपर्छ। अहिलेको लोकतन्त्र पनि एउटा चाहिँ लोकतन्त्र जस्तो छैन यो देशमा, होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि लोकतन्त्र हुनुपर्छ, एउटा जनताको एउटा स्वतन्त्र हुनुपर्छ, होइन। एउटा जनताले एउटा बाँच्नु पाउने अधिकार, आफ्नो मौलिक अधिकारहरू हुनुपर्छ हाम्रो
सबै बाँच्नुपर्ने एउटा अधिकार चाहिँ जनतामा चाहिँ हुनै पर्यो।
सुनिश्चित हुनु पर्यो।
त्यो चाहिँ के अहिले संविधानमा चाहिँ लेखेको छैन?
छैन छैन, त्यो हामीले विभेद गरेको अहिलेको संविधानमा हामीले चाहिँ जनजाति, आदिवासी, सीमान्तृत, लोपोन्मुख, त्यो कति के के नाम भयो, के के नाम भयो। अनि त्यो हाम्रो आदिवासी जनजातिको चाहिँ त्यसको चाहिँ व्याख्या चाहिँ कहाँनिर गरेको छ? त्यो संविधानले त जम्मा एउटा 5जना एउटा आर्य चाहिँ फर्स्ट र आर्यको मात्रै तपाईँको संविधान हो। हामी बहुसङ्ख्यक मूलवासीको संविधानै हो।
के तपाईँहरू चाहिँ के आदिवासी जनजाति होइन?
हामी आदिवासी जनजाति होइन, हामी यहाँको मूलवासी हो। यो त एउटा बाहुनले हिजो हामीले चाहिँ 46 सालमा चाहिँ जनजाति अनि 51 सालमा मनमोहन अधिकारीको चौथो महाधिवेशन, एमालेको चौथो राष्ट्रिय महाधिवेशनमा चाहिँ आदिवासी भनेर हामीले राखेको, उहाँहरूले राखेको नाम हो। यो बाहुनले दिएको नाम हो, त्यो हामी स्वीकार्दैनौँ। हामी यहाँको मूलवासी मङ्गोल हो,
आदिवासी चाहिँ बाहुनले दिएको नाम हो। तपाईँहरू मूलवासी मङ्गोल।
हामी मूलवासी मङ्गोल हो देशको।
अनि के तपाईँहरूको संविधानमा चाहिँ के मूलवासी मङ्गोल लेखेको छैन र सर?
छैन छैन, भएको भए हामी किन यो घाममा यहाँ हामी किन विरोध गर्न आउने? के हामी यहाँ बौला भएर आएको र? हामी त हाम्रो अधिकार माग्न आएको, हामी यो देशका इन्डिजिनियस हो है। त्यसले गर्दाखेरि यो मूलवासी मङ्गोल लेख्नुपर्छ संविधानमा भनेर हामी आएको,
लेख्नुपर्ने भन्ने पुनर्लेखन चाहिँ यो 2072 सालको संविधान चाहिँ तपाईँहरूले पुनर्लेखन गर्नु पाऊँ भन्ने चाहिँ आउनु भएको त्यति हो सर।
पुनर्लेखन गर्नु पाऊँ, हामीले यही माग छ।
तपाईँहरूको अझ कति कहाँसम्म चाहिँ सर तपाईँको र्यालीहरू?
हामी यहाँबाट चाबेल चोकसम्म हो।
हस्, ल हस् सर, धन्यवाद।
जय।